ब्यायो भने चाहिँ सप्रिँदैन, सानो सानो हुन्छ क्या यो चाहिँ।
हेलो।
के गर्दै? अनि साइली बहिनी चाहिँ कोसेली लिन जानुभएको, कोसेली बोकेर आउनु भएको छ। मेरो सानो, हाई, मेरो दाईको छोरी। हेर्नु न, गुन्द्रुक बनाउनु भएको रहेछ यहाँनिर, गुन्द्रुक साथीहरू। फेरि भत्काएर बुवाले सबै नयाँ बनाउनु भएको यो पेटी चाहिँ बोट बिरुवामा चाहिँ पानी मिसाएर हाल्यो भने चाहिँ यो कोठी भएपछि चाहिँ कति धेरै हिँड्नुपर्छ। सो म आफैले फिल गरेको कुरा हो क्या।
मेरो पुकोले हान्दैन है है।
अपुइ साथीहरू, म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। यहाँभित्र हेर्नु न। के अरे, टिकटक लाइभमा बस्दाखेरि लगभग 12 बजीतिर अब यो भक्कु खाने भयो। माथि थान्नु होला ङादै भिमु भयो। खोइ, मलाई नि हेर्नु मन लाग्छ यस्तो भिडियोहरू। यहाँ आइपुग्छ भनेर एक मनले पनि सोचेको थिएन साथीहरू। यस्तो अपरझटमा मम्मीको कोसेली। आऊ। आमामा, खुट्टा यहाँनिर ठोक्किँदाखेरि यहाँ हेर्नु न, यस्तो यो भित्र यसरी फुलिरहेको छ, यो भित्र मैले ढुङ्गा छ। यहाँ के रहेछ? वा, सुन्तलै सुन्तला रहेछ। एउटा टिप्नु भन्नुभएको थियो मम्मीले।
अब सतन मार gyur dab ye.
आइमो हाम सदाइमो। Hi everyone, welcome back to our YouTube channel. So साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भिडियोमा, नयाँ भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। हजुरहरू के गर्दै हुनुहुन्छ साथीहरू? म एउटा कुरा भन्न चाहन्छु है तपाईँहरूलाई। कति अघि भर्खर 1 घन्टा अगाडि म रुममै थियो माथि माझीटारमा। 1 घन्टा पछाडि म अहिले माइतीमा आइपुगेँ। सो आज यहाँ आइपुग्छ भनेर एक मनले पनि सोचेको थिएन साथीहरू। यस्तो अपरझटमा क्या मलाई अब राति म आएँ, अघि राति चाहिँ म के अरे टिकटक लाइभमा बस्दाखेरि लगभग 12 बजीतिर सुतेको थिएँ। अनि त्यही भएर चाहिँ दिउँसो मलाई निन्द्रा लाग्यो कि आज चाहिँ मजाले सुतेको। अनि एक्लै थियो, छोरीहरू पनि सन्चो थिएन, अनि बाहिर खेलिरहेको थियो उनीहरू। म चाहिँ भित्र मस्त सुतेको थिएँ। आज फेरि यस्तो निन्द्रा लागेको छ दिउँसो है, मस्त सुतेर आएको त बहिनी पार्लर गएको थियो, उसले पो फोन गर्छ। त्यसपछि बुवाले उता छिट्टो आउनु रे भनेर कल आयो साथीहरू। 1 घन्टामै म आज माइतीमा आइपुगेँ साथीहरू। सो आजको भिडियो कस्तो हुन्छ, सो हेर्दै गर्नु होला सबैजनाले। कोही नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि साथीहरू, मेरो छोरा छ, छोरी चाहिँ उता गइसकेको छ बाजे भएको ठाउँमा। मेरो छोराको चाहिँ बाजे लभर हो, बाजे आमा बाजे भनेपछि हुरुक्कै हुन्छ ऊ। सो आया, हात गलिसक्यो हतारमा अप्पर झटमा। अघि भर्खर म रुममा थियो, 1 घन्टामा ट्याक्कै म यहाँ आइपुगेँ। अनि यस्तो लाग्छ कि मलाई चाहिँ मेरो खुट्टाको पैतालामा चाहिँ कोठी छ क्या। अनि त्यसपछि त्यही भएर मलाई यसो आफैले सोध्छु कि कतिखेर कहाँको उयो कहाँ जानुपर्ने जरुरत हुन्छ, कहाँ हिँड्नुपर्ने, कहाँ कुद्नुपर्ने हुन्छ, त्यो म आफैलाई पनि थाहा हुँदैन कि एकछिनमै 5 मिनटको फरकमा कहाँ कुद्नुपर्ने हुन्छ। अनि 5 मिनटको, 10 मिनटको, आधी घन्टाको, 1 घन्टाको होइन, कतिखेर कहाँनिर के गरेको मान्छे कतातिर कुद्नुपर्छ, सो त्यही म आफैलाई पनि थाहा हुँदैन। सो साथीहरू, यस्तै छ होइन, खुट्टामा कोठी भएपछि चाहिँ कति धेरै हिँड्नुपर्छ। सो म आफैले फिल गरेको कुरा हो क्या, म कति धेरै हिँड्नुपर्छ अनि कतिखेर कहाँ पुग्छ, कतिखेर कहाँ पुग्छ। हिजो अस्ति मात्रै तपाईँहरूले भ्लगमा हेर्नुभयो होला, म केटिएम थिएँ, आएर पनि यताको भिडियो मैले हालिसकेको छु। सो अहिले माइतीमा आइपुगेँ साथीहरू। सो किप वाचिङ, हेर्दै गर्नु होला। धेरै दिनपछि आएको यता माइतीमा चाहिँ, अनि यहाँ अलिकति डिफ्रेन्ट कुराहरू देखिरहेको छु। यहाँ हेर्न सक्नुहुनेछ, यस्तो बनाउनु भएको रहेछ बुवाले चाहिँ। हाम्रो बुवा चाहिँ आफै मिस्त्री हुनुहुन्छ। सो त्यही भएर चाहिँ उहाँले सिमेन्टहरू किनेर ल्याएर आफैले यस्तो बनाउनुहुन्छ। पानी यता यहाँ माथि यस्तो छ क्या, यो पानी यहाँबाट यहाँ पानीले पानी पर्दाखेरि बर्खामा पानीले धेरै यहाँ भत्काउँछ। सो त्यही भएर चाहिँ यस्तो बनाउनु भएको रहेछ। हेर्न सक्नुहुनेछ नयाँ नयाँ आँगनहरू। अनि त्यसपछि यता पनि के भन्छ, यो पहिला भत्केको थियो, सुरुमा घर बनाउने बेलाको चाहिँ भत्केको थियो, त्यो कुनातिर सबै फुटेर दुलो दुलो थियो। अनि त्यसपछि यो चाहिँ फेरि भत्काएर बुवाले सबै नयाँ बनाउनु भएको यो पेटी चाहिँ। सो वाउ, खतरा देखेको छ, मलाई नि राम्रो लाग्यो। अनि यता चाहिँ माथि चढ्ने खुड्किला जस्तो राखेको रहेछ। यहाँभित्र चाहिँ उयो के भन्छ, तोरी खाँदेर राख्नुभएको छ। अनि यता छ खोरी, यता यहीँ थियो, यतापट्टि ढोका थियो, अनि यता भएको रहेछ ढोका पनि। अब मम्मीले हेर्नु न, गुन्द्रुक बनाउनु भएको रहेछ यहाँनिर, गुन्द्रुक साथीहरू। अनि यहाँ मुनि चाहिँ ड्राइगन छ, ड्राइगन हो कि डाइगन भन्छ, डाइगन भन्छ प्रायः जस्तो, म चाहिँ अनि ड्राइगन भन्छु क्या।
अनि यहाँ माथि रहेछ आलु। आजभोलि चाहिँ ड्रागन फल्दैन साथीहरू। सो यस्तै छ है हाम्रो माइती गाउँ चाहिँ मेरो। यहाँ छ घिउकुमारी फुलहरू। यहाँनिर चाहिँ बाख्रा बान्नु हुँदो रहेछ दिउँसो घाममा। सो हेर्न सक्नुहुनेछ आलु छ। वा, यसपालि हाम्रो मम्मीहरूले आलु रोप्नु भएको रहेछ। कस्तो राम्रो भएको रहेछ हेर्नु न दलान यहाँदेखि यता। माइलीले यो भ्लग हेर्दैछ भने, यो भिडियो हेर्दैछ भने उसले अब कस्तो बनाएको छ मलाई भिडियो गरेर पठाउनु भनेको थियो। अनि त्यही भएर चाहिँ यही भिडियो मार्फत हेर्नु होला भन्न चाहन्छु माइली हजुर। साथीहरू, म तपाईँहरूलाई एउटा चिज देखाउँछु ल। यहाँभित्र हेर्नु न, यहाँ मम्मीहरूले हेर्नु यस्तो राम्रो बनाउनु भएको छ यो भित्र होइन। हाम्रो मुन्नीहरू बस्नलाई मुन्नी मुइयाहरू लुकेको हेर्नु न, सानो कस्तो क्युट क्या। बेबी कता हिँडेको? मामुले छोडेर गयो। मामुहरू चाहिँ उता बुवाले लानु भएको छ उता चराउनुलाई। अहिले म देखाउँछु ल, म उतै जाँदैछु बुवा भएको ठाउँमा। वा, आन्नु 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 ल, छित्त आन्नु छित्त आन्नु आन्नु आउनु न। अनि साथीहरू हेर्नु न, यस्तो राम्रो बनाउनु भएको छैन, यस्तो न्यानो पारेर के हेर्नु नि। यता पनि यता पनि यो भित्र परार आक्का गर्दै हो कि क्या हो। आउनु न बाहिर एकचोटि मेरो मुइयालाई। साथीहरू यहाँ छ, हेर्न सक्नुहुनेछ मेरो मुइया, मलाई कस्तो राम्रो लाग्छ। इस, यहाँ हेर न बाबु, ए बेबी, यो चाहिँ एक्लो है। आमा अबुई, यो चाहिँ एक्लो है। जुम्ल्या ब्यायो भने चाहिँ सप्रिँदैन, सानो सानो हुन्छ क्या। यो चाहिँ बोके रे, बोके, ओइ बोके त बोके हो मेरो सानो, मेरो अम्मै नि। यसको मम्मी भएको ठाउँमा जाँदैछ साथीहरू, तपाईँहरूलाई मम्मी देखाउँछु। यस्तै ब्ल्याक कलरको छ मम्मी पनि। मुइया यहाँ हेर न, मुन्नी मुन्नी हेर न, यसले कान खान्छ होला, कान दिन्छु ल। यहाँ ल खाऊ खाऊ न। यिनीहरूले कपाल खान्छ साथीहरू, कपाल। सो यस्तो यो चाहिँ जुम्ले होइन, यो एक्लै हो, एक्लै। त्यही भएर कस्तो सप्रेको छ कि साथीहरू, ऊ जाने भनेर यस्तो हतार परिसक्यो होइन, यस्तो खतरा छ। आया मेरो छोराहरू चाहिँ उता गएको छ, हेर नाचेको। ओ मैया, म हिँड्दा त यो त तर्सिन्छु त। अनि साथीहरू यता पनि यो रागा बान्ने ठाउँमा डिबिसी गर्नुभएको रहेछ, यस्तो रहेछ साथीहरू। बिचमा बिचमा भन्नाले अलिक तल यसरी यो के भन्छ, मैले तपाईँहरूलाई पहिल्यै भ्लगमा भनेको थियो, राँगाको अथवा गाई बस्तुको चाहिँ पिसाब अनि फलफुलको बोट बिरुवामा चाहिँ पानी मिसाएर हाल्यो भने चाहिँ यो सप्रिन्छ भनेर। अनि त्यही भएर चाहिँ उहाँले यो जम्मा होस् भनेर यो खाल्टो बनाउनु भएको।
हाई साथीहरू, हेलो,
हेलो भन न, हामी चाहिँ यता आएको भन न,
हामी चाहिँ फिटिङ आएको,
मलाई सन्चो छैन भन।
मलाई सन्चो छैन। हेलो भन।
अनि यहाँ हेर्नु नानी बच्चाहरू यता छ। अनि यहाँ यसो यति डिबिसी गर्नुभएको रहेछ। बाबु हाई गरिदिनु छ त, ल जाऊ जाऊ, आउनु, तिमी पनि हाई गरिदेऊ, हाई भन। हाई मेरो दाईको छोरी, क्युट छ बेबी। ल जाऊ खेला लु, तिनजना साथी भएको छ अहिले, मजाले खेलिरहेछ। सो हाम्रो माइली साली चाहिँ यता छ। ओ माइली साली हाई गरिदियो त्यता फर्केर।
ओइ नाना राखो यो।
हाई गर्दैन?
हेलो।
के गर्दै भाँडा माझेको हिँड्न भने कि उता बुवा भएको ठाउँ छिटो। साथीहरू अनि यता हाम्रो राँगा बान्नु भएको रहेछ बुवाले, अस्तिको चाहिँ बेचिसक्नु भएको छ दुइटै। अनि यो चाहिँ अर्को फेरि जस्ती कति एक हप्ता मात्रै भयो यो ल्याउनु भएको। घाँस खाँदै रहेछ। यहाँ छ अम्रिसो घाँस, ए अम्रिसो होइन रहेछ, यो बाँस घाँस रहेछ। यहाँ खाँदैछ यिनीहरूले। यिनीहरूले हान्छ कि हान्दैन? कति सानो सानो रहेछ त नि।
हान्दैन, मेरो पुकोले हान्दैन है। है।
अपुइ तँलाई डर लाग्दैन?
अर्को यिनीहरू।
लु लु हिँड आइज, नगर न, त्यो डराएको जस्तो छ क्या।
मेरो।
अघि मैले चलाएको त्यो के भन्छ बोके मैयाको उयो आमाहरू चाहिँ यता चढ्दैछ साथीहरू।
हाम्रो बुवा यता हुनुहुन्छ, यहाँनिर चढ्दैछ। कुन हो? ए ऊ त्यो ठुलो माउ हो त्यसको मम्मी, ऊ यहाँ माथि छ।
ओइ चुन चुप्री आऊ है चुनी
आउँदैन होला, खाँदैछ।
केर दाङ्गेले केर बन्केले
दबाउन त उता ल। गाउँघरको भिडियो नै छुट्टै हुने के, मलाई नै हेर्नु मन लाग्छ यस्तो भिडियोहरू। बाख्रा नचराएको धेरै भयो, त्यही भएर छिटो न धपाउ न,
तोड्ने।
यहीँ खाओस् भने होला बुवाले चाहिँ खाइरहेको छ। हिँड छिटो, अहिले आउने क्या। यता चरिरहेछ। साथीहरू मम्मी आउनुभयो, हाम्रो मम्मी सानो को आउनुभएछ? मम्मी चाहिँ पहाड जानुभएको थियो मेरो मम्मीको कान्छो मामाको घरमा, अनि आज आउनुभएको छ। अनि साइली बहिनी चाहिँ कोसेली लिन जानुभएको, कोसेली बोकेर आउनु भएको छ। के के ल्याउनु भएको? दुईवटा कार्टुन मात्रै छ त। मम्मी आउनुभएको, मम्मीको कोसेली। आऊ आमामा कति राम्रो रहेछ यो सुन्तला हो,
सुन्दर जुनार
यो चाहिँ सुन्तला हो साथीहरू होइन। अनि यो चाहिँ, यो पनि खोल्नु न,
बुझेपछि
सानो आएको नि क्या त
चैदेन काटन नाङ
मुजी म
मुबा टन्न टन्न
हो आमा याग्रो साइला वा बुवाले त बोक्नुभयो। हेरौँ साथीहरू यहाँ के रहेछ। वा सुन्तलै सुन्तला रहेछ, सुन्तला मात्रै खोइ जुनार
चुनार उजरी मलाई गर्मी छ पसिना खायो
कस्तो राम्रो राम्रो रहेछ साथीहरू, हेर्नु न। अब यो भक्कु खाने भयो, माथि थान्नु ला गाँदै भ्यू भयो खोइ।
हाम दोगलम।
हेलो साथीहरू, गुड मर्निङ। भोलिपल्टको बिहान चाहिँ म यसरी यहाँ करेसा बारी जाँदैछु। मम्मी चुमी डाब ओ मम्मी। साथीहरू यहाँ हेर्नु न, अझै के अरे सानो खालको बेथु चाहिँ मैले खाएको होइन, यो बेथु चाहिँ मैले खाएको छैन कि। यहाँ हेर्नु न, अहिले भर्खरै तल झरेको, मैले खाएको छैन, अब चाहिँ यो खाने। यहाँ रहेछ यी कति धेरै, यो ठुलो खालको बेथु है साथीहरू। यो यसको रुख त फेरि त्यो सानो बेथुको त ठिक्क ठिक्कको हुन्छ नि त, यसको चाहिँ ठुलो हुन्छ मान्छे जतिको हाइटको। अनि त्यसपछि जति टुप्पा टिप्यो यसलाई टिप्दै गयो त्यति हाँगा पलाउँछ यस्तो छेउछेउमा। यसको चाहिँ छ है छेउछेउबाट हाँगाहरू आएको थुप्रो रहेछ यतातिर हेर्नु न। यता यो पहेँलो, यो रातो रातो जति सबै रहेछ। अनि यहाँ पनि, अनि हेर्नु न मम्मीले रोप्नु भएको लसुन, वा कति ठुल्ठुलो रहेछ हौ, कस्तो राम्रो। अनि साथीहरू तपाईँहरूलाई लाग्छ होला यो चाहिँ जतिखेर यो मान्छे, यो मायालु कान्छी जतिखेर माइती गए पनि यो ड्रागन फ्रुट देखाउँछ भन्नु होला है तपाईँहरूले। मैले देखाउने भनेकै यहाँ आएपछि यही हो साथीहरू, अरू के देखाउनु होइन। यता चाहिँ भर्खर सुरुवात हुँदैछ, बुवाको खेती र बुवाको बिजनेस नै यही हो। त्यसपछि मलाई बहिनीले यो लिएर आउनु, यो लसुनको पत्ता भनेर पठाएको। कति राम्रो रुख रहेछ नि हेर्नु न। अब अत्ता यसरी टिप्नु पर्यो, तलको मात्रै टिप्नु भनेको छ मम्मीले। यसरी तल तल सुतेकोहरू, माथिको होइन भन्नुभएको छ। ल ल मम्मीले कराइसक्नु भयो। यति भए पुग्छ? इस, यतिले पुग्दैन रे, तल तल सुतेकोहरू मात्रै ल्याउनु रे यसरी, यस्तो यस्तो, त्यही पनि एउटाको एउटा मात्रै चुड्नु रे। कतै चाहिँ अब दोङ्गा है, कतै पो कतै। कस्तो राम्रो रुख रहेछ कि, वा मेरो घरतिर चाहिँ हुँदैन यसरी साथीहरू। अब पल्लोमा टिप्ने।
ए सानो बेथु भनेको चाहिँ यो हो साथीहरू, फुलिसकेछ। यो चाहिँ सानो बेथु हो। सानो बेथु पनि मिठो हुन्छ। वा कस्तो राम्रो के लसुन हेर्नु न साथीहरू, मलाई त यस्तो मनपर्छ। बक्का बक टिप्दैछु म चाहिँ यसको पात। एउटा टिप्नु भन्नुभएको थियो मम्मीले, दुईवटा दुईवटा टिपेँ, यति भए पुग्छ। साथीहरू म हिजो यहाँबाट तल खाना खायो अरे, अनि त्यसपछि सुत्नलाई जानुभन्दा अगाडि टोइलेट छ यता, अनि त्यसपछि एरेनलाई बोकेर मेरो छोरालाई बोकेर यसरी कुद्दै आएको थिएँ। अनि मेरो चप्पल चाहिँ मम्मीको लगाएको, अनि त्यसपछि अनि यो होइन अर्कै लगाएको थियो, अनि चिप्लो खालको चप्पल थियो कि, अनि पानी थियो, यसरी छिटो छिटो कुदेर आउँदाखेरि त चप्पल चुँडेर यता पुगेको थियो। अनि खुट्टा यहाँनिर ठोक्किँदाखेरि यहाँ हेर्नु न घाउ, उभि उभि यहाँ हेर्नु नि, यस्तो यो भित्र यसरी फुलिरहेको छ, यो भित्र मैले ढुङ्गा छ कि जस्तो लागिरहेछ क्या। भुत्तुकै गएको थिएँ म एकछिन त साथीहरू, आमा दुखिरहेछ। बेलुका रगत आएको थियो, अहिलेसम्म रगतै छ, हिँड्दाखेरि अलिअलि दुख्छ। यसरी ढुङ्गा गाडेको थियो कि अथवा तेलमा चुरी ढिल भयो क्या। यहाँ चाहिँ हजुरआमा आउनु भएको छ। अँ ङा रिल भयो क्या ङा। हाई ल मामुसो हाई हजुरआमा। अथा मेरो घाउ दुखिरहेछ कि यहाँ। यी
काइते बङ्जी प्रोपो।
यी चुरी फोको उतिर टोइलेटमा निल्मा तिलमा रिलमा अनि फेरि बुवासे उजु ग्राभल दियो मिङ हुँदा दिएपछि मि युङबा, त्यही भएर होइन बोक्छु यति भए साथीहरू। अनि यस्तो दुखिरहेछ हेर्नु नि। तेलमा इजुरमा टोइलेट निमा यहाँ क्लप्पन
तेल मार्ने अब सातन। अब सातन मार ग्युर दब ये।
आइमो हावा सदाइमा मुन्जे कान्छसी मेरबर निबु धुरी क्या एरेन पुएबा छङमन निमु दारिम चप्पल फ्लुत्त निमु केरबडी काङ थान्दन फेरि क्या आमाम फ्लत्त नै। हाम्रो हजुरआमा साथीहरू बुढी हुनुभएको छ। हाम्रो हजुरआमाको लागि पनि लाइक सेयर गरिदिनु होला भिडियो, होइन होइन म्याम?
आइसिङा अब।
ल नाचेको कस्तो राम्रो के हो।
सुन्नु गयो मुझे आता हूँ।
हजुर चलौँ सानो यहाँ आउन तिमी चाहिँ यहाँ आउन तिमी चाहिँ।
कुन्दारी चिउलो कुन्दारी।